वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो।
जय मसीह, नमस्ते। आजको सन्देश नेपालको प्रस्तुति आध्यात्मिक कार्यक्रम वास्तविकताको यो नयाँ श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। सधैँको साता जस्तै आजको साता पनि कार्यक्रम वास्तविकता मार्फत तपाईहरूसँग भेट गर्न पाउँदा हामी अत्यन्तै हर्षित छौँ। आजको श्रृङ्खलामा पनि हामी केही ख्रिस्टीय वचनहरूको साथमा परमेश्वरको जीवित वचन लिएर आएका छौँ। कार्यक्रम अगाडि बढाउन चाहन्छु यो सुमधुर आत्मिकी गीतबाट।
अब त डर छैन मृत्युदेखि, अब त डर छैन मृत्युदेखि। कस्तो यो निश्चयता हो अनन्त जीवनको, येशूलाई जीवनमा पाएदेखि, येशूलाई जीवनमा पाएदेखि। सबैभन्दा ठुलो शत्रु भन्छन् मृत्यु नै हो, जसको एउटै कारण सुन पाप मात्रै हो। हो, सबैभन्दा ठुलो शत्रु भन्छन् मृत्यु नै हो, जसको एउटै कारण सुन पाप मात्रै हो। जबसम्म छैन यहाँ क्षमा पापको, यहाँ सबै मृत्युको भागीदार हो। त्यही पाप बोकी येशू क्रुसमा चढ्नुभयो र मृत्युको खेललाई उखेल्नुभयो। त्यही पाप बोकी येशू क्रुसमा चढ्नुभयो र मृत्युको खेललाई उखेल्नुभयो। अब जिउनु ख्रिस्ट मर्नु लाभ भएको छ, येशूको मुहारलाई हेर्ने एउटै चाहना छ। अब जिउनु ख्रिस्ट मर्नु लाभ भएको छ, येशूको मुहारलाई हेर्ने एउटै चाहना छ। पूर्णता उद्धारको पर्खिरहेछ, ख्रिस्टसँग अनन्तलाई बास मिल्नेछ। ए मृत्यु तेरो विजय खै कहाँ छ, येशूमा अनन्त जीवन मलाई छ। ए मृत्यु तेरो विजय खै कहाँ छ, येशूमा अनन्त जीवन मलाई छ। अब त डर छैन मृत्युदेखि, अब त डर छैन मृत्युदेखि।
कार्यक्रममा पुनः स्वागत छ। दर्शकवृन्द, परमेश्वरको वचन जीवित छ। यसमा परिवर्तन गर्ने शक्ति छ। यसले हाम्रो जीवन परिवर्तनको लागि र परमेश्वरसँगको सङ्गति जसले हामीलाई जीवन्त बनाउनेछ, त्यसको लागि उहाँको वचनमा मन लगाउनु र ध्यानसँग सुन्नु आवश्यक छ।
आदरणीय दर्शकवृन्द, नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म त्यही विषयमा बोल्न गइराखेको छु। आजको सन्देश म बाइबलको मत्ती भन्ने पुस्तकको 28औं अध्यायको 17 देखि 20 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूका साथमा छु। येशू मृत्युबाट पुनरुत्थान हुनुभएको घटना एक अत्यन्तै महान घटना थियो। त्यो घटनाले सम्पूर्ण मानव जातिमा ठुलो परिवर्तन ल्याउने काम गरेको छ। पुनरुत्थान हुनुभएको 40 दिनपछि उहाँ स्वर्गारोहण हुनुभयो। तर स्वर्गारोहण भएपछि सम्पूर्ण मानव जातिलाई उहाँको सुसमाचार प्रचार गर्ने र उहाँमाथि विश्वास गरेर परिवर्तन भएकाहरूलाई चेला बनाउने काम त्यति बेलाका चेलाहरूले गर्नुपर्ने थियो। परिवर्तनको मुख्य आधार येशूको मृत्यु र उहाँको पुनरुत्थान थियो। तर मानिसको जीवन परिवर्तनको निम्ति उसले येशूमाथि विश्वास गर्नुपर्छ। आजको सन्देशको शीर्षक छ परिवर्तन ल्याउने महान आज्ञा। येशूले आफू स्वर्गारोहण हुनु भएपछि आफ्ना चेलाहरूलाई जुन आज्ञा दिनुभयो, संसारका सम्पूर्ण मानव जातिको जीवन परिवर्तनको निम्ति एक अत्यन्तै महत्त्वपूर्ण आज्ञा थियो। यो आज्ञाले हामीलाई मुख्य तीनवटा कुरा सिकाएको छ। पहिलो, येशूको अधिकार सहितको आज्ञा। येशूले भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यहाँ येशूले आफ्नो अधिकारको बारेमा स्पष्ट पार्नुभएको छ। स्वर्गमा सम्पूर्ण अधिकार उहाँकै छ। संसार र संसारमा रहने सम्पूर्ण मानव जातिमाथि उहाँको अधिकार छ। यसकारण उहाँका चेलाहरूले संसारका कुनै पनि देशमा बस्ने कुनै पनि जातिका मानिसहरूलाई येशूको सन्देश सुनाउन, सिकाउन र उहाँमा विश्वास गर्न लाउने सक्ने अधिकार पाएका थिए।
यो अधिकार त्यति बेलाका येशूका चेलाहरूको लागि मात्र थिएन, तर त्यो अधिकार उहाँमाथि विश्वास गर्ने हरेक मानिसलाई दिइएको छ। परमेश्वरको नजरमा सबै मानिस बराबर छन्। उहाँमा कुनै पनि जात, धर्म, वर्ग वा समुदायको भेदभाव छैन। येशू ख्रीष्ट सबैको लागि आउनुभएको हो। येशूको सन्देश तपाईँको निम्ति पनि हो। दोस्रो, येशूको चेला बनाउने आज्ञा। येशूले भन्नुभयो, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। येशूको चेला बन्नलाई पहिले मानिसले उहाँमाथि विश्वास गर्नुपर्छ। येशूको बारेमा सुनेपछि मात्र उहाँमा विश्वास गर्ने भन्ने कुरा आउँछ। येशूको महान आज्ञा अर्को ठाउँमा यसरी लेखिएको छ, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। सुसमाचार भनेको प्रेमको सन्देश हो र हामीलाई पापबाट उद्धार गर्ने येशूले गर्नुभएको उहाँको बलिदानको सन्देश हो। सुसमाचार यो हो कि कुनै पनि जात, धर्म वा समुदायका मानिसहरूले येशूमाथि विश्वास गरेर उहाँमा नयाँ जीवन पाउन् र उनीहरूको जीवन परिवर्तन होस् भन्ने सन्देश हो। येशूले आफू स्वर्गारोहण हुन अघि आफ्ना चेलाहरूलाई दिनुभएको आज्ञा यही थियो, जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। सबै देशका जातिहरू येशूका चेला बनुन् भन्ने परमेश्वरको इच्छा छ। चेला बन्नको निम्ति पहिले येशूको बारेमा मानिसले सुन्नपर्छ अनि उहाँमाथि विश्वास गर्नुपर्छ। बाइबलको अर्को ठाउँमा यसरी लेखिएको छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। जे सुनिएको छ त्यसबाट विश्वास आउँछ। जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। येशूको चेला त्यो हो जसले उहाँको प्रचार सुन्छ, उहाँमाथि विश्वास गर्छ र उहाँलाई पछ्याउँछ। तेस्रो, येशूको प्रतिज्ञा सहितको आज्ञा। येशूले भन्नुभयो, हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। मानिसको जीवन परिवर्तन गर्ने काम एक महान काम हो र यो अत्यन्तै गाह्रो काम पनि हो, किनभने जीवन परिवर्तन भनेको मानिसको हृदय परिवर्तनको कुरा हो। बाइबलमा लेखिएको छ, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन। त्यसलाई कसले जान्न सक्छ र? तर मानिसको हृदय परिवर्तन गर्ने काम एक असल काम पनि हो। येशूमा विश्वास गरेर कसैको हृदय परिवर्तन भएको छ भने उसको सम्बन्ध परमेश्वरसँग स्थापित भएको हुन्छ। अब ऊ परमेश्वरको राज्यमा प्रवेश गरेको हुन्छ। यो काम एउटा पुस्ताले अर्को पुस्तालाई पुर्याउने काम हो र निरन्तर हुँदै जाने काम हो। यो काम गर्दै जाने जिम्मा येशूले आफ्ना चेलाहरूलाई दिनुभएको छ। तर चेलाहरूले आफ्नो शक्तिद्वारा मानिसको जीवन परिवर्तन गर्न सक्दैनथे, हामीले पनि सक्दैनौँ। यहाँ येशूले भन्नुभयो, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। येशू हाम्रो साथमा हुनुहुन्छ भनेको कुरा ठुलो कुरा हो। उहाँमा सुरक्षा छ, शान्ति छ, शक्ति छ, सान्त्वना छ र सफलता पनि छ। उहाँ स्वर्गमा जानु भएपछि उहाँले आफ्ना आत्मा पठाउनु भएको छ, जो उहाँमाथि विश्वास गर्ने हरेक मानिसमा वास गर्नुहुन्छ र उहाँको सन्देश अरूलाई सुनाउन र विश्वासमा डोर्याउन सहायता गर्नुहुन्छ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस्। यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
प्रिय दर्शकवृन्द, कुनै पनि कुराको परिवर्तन त्यत्तिकै सम्भव छैन। यसको लागि परिवर्तन चाहने व्यक्तिले पनि केही कदम उठाउनुपर्छ, जस्तो कि विश्वासका साथ परमेश्वरमा आउनु, नम्रताका साथ उहाँलाई आफ्नो जीवन समर्पण गर्नु र उहाँलाई आफ्नो जीवनमा काम गर्न दिनु। यी कदमहरूले तपाईलाई परमेश्वरसँगको सङ्गतिमा अगाडि बढ्न र उहाँलाई नजिकबाट चिन्नको लागि सहायता पुर्याउँदछ।
निराशामा आशा, दुःखमा शान्ति, जीवन जिउनका लागि सही मार्ग। हरेक हप्ता शनिबार बेलुकी 8:30 बजेदेखि 9 बजेसम्म रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट प्रसारण हुने हृदयस्पर्शी रेडियो कार्यक्रम आशाको सन्देश सुन्न नभुल्नुहोला।
आशाको सन्देश।
उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ।
हामीलाई वरिपरि अन्धकारले ढाकेको छ। हामीलाई त्यसले धेरै किसिमले प्रभाव पारिरहेको हुन्छ। तर हामीलाई थाहा छ, हामी ज्योतिका सन्तान हौँ। परमेश्वरले हामीलाई सदैव आफ्नो ज्योतिले ढाक्न चाहनुहुन्छ। यसै कारण उहाँको ज्योति हामीमा दिनहुँ चम्किरहनुपर्छ। त्यसैले हरेक दिन हामी उहाँको ज्योति हामीमा चम्किरहन हामीलाई उहाँको ताजा वचनको आवश्यकता पर्छ। तपाईँको आत्मिक ज्योतिको लागि दिनहुँ पाठ गरौँ दैनिक उपासना पुस्तिका आजको वचन। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नखु, ललितपुर। Phone number 5590147, 5591865। Mobile number 9851181147, 9843939156।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता, the reality.
म नै हुँ प्रेम, संसारलाई छ जसको खोजी। भन्छन् हाँकेको छ रक्तपातले इतिहास, तर धरती घुमाउने म नै हुँ खास। म नै हुँ माया, म नै हुँ प्रेम। अस्तित्वमा थिएँ म सुरुदेखि नै, संसार अस्तित्वमा आउन अघि नै, हृदयको स्पन्दन बनिन अघि नै। अस्तित्वमा थिएँ म सुरुदेखि नै, संसार अस्तित्वमा आउन अघि नै, हृदयको स्पन्दन बनिन अघि नै। आमाको कोखदेखि बुवाको काखसम्म फैलिएको छु म धड्कनदेखि धड्कनसम्म। आमाको कोखदेखि बुवाको काखसम्म फैलिएको छु म धड्कनदेखि धड्कनसम्म। भन्छन् हाँकेको छ रक्तपातले इतिहास, तर धरती घुमाउने म नै हुँ खास। म नै हुँ माया, म नै हुँ प्रेम। हिंसाले मलाई दबाउन चाहेथे, प्रेमको खातिर प्राण गुमाएथे, मृत्युले पातालमा मलाई समाएथे। हिंसाले मलाई दबाउन चाहेथे, प्रेमको खातिर प्राण गुमाएथे, मृत्युले पातालमा मलाई समाएथे। धरतीलाई चिरी बिउते, विस्फोटको साथमा चम्के, सल्किएर चिराग झैँ हर आत्मामा म फैलिए। धरतीलाई चिरी बिउते, विस्फोटको साथमा चम्के, सल्किएर चिराग झैँ हर आत्मामा म फैलिए। भन्छन् हाँकेको छ रक्तपातले इतिहास, तर धरती घुमाउने म नै हुँ खास। हो, म नै हुँ माया, म नै हुँ प्रेम।
आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकता, the reality.
आजको कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह र सुझाव भएमा हामीलाई लेखी पठाउन नबिर्सनुहोला। हामीलाई सम्पर्क गर्ने ठेगाना हो
आशाको सन्देश नेपाल, टेलिभिजन कार्यक्रम वास्तविकता, the reality, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865, 5590147. Email moh.radioministry@gmail.com, messagesofhope@wlink.com.np. Website www.mohnepal.org. Facebook www.facebook/messagesofhopenepal. SMS VASTABIKATA वास्तविकता स्पेस टाइप गर्नुहोस् र 33624मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको कार्यक्रम यति नै। अर्को हप्ता फेरि कार्यक्रम वास्तविकताको नयाँ श्रृङ्खला लिएर उपस्थित हुने नै छु। कार्यक्रमबाट म लगायत सम्पूर्ण वास्तविकताको युनिट बिदा चाहन्छौँ। तपाईँहरूको यो साता आशिषमय रहोस्। नमस्ते, जय मसीह।